दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोली लागेर घाइते भएका अर्का युवकको पनि उपचारकै क्रममा मृत्यु भएको छ। यससँगै देवानगञ्ज गोलीकाण्डमा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। आइतबार राति कप्तानगञ्जमा दुई समूहबीच भएको हिंसात्मक झडप नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। घटनामा घाइते भएका देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको सोही राति उपचारका लागि न्युरो अस्पताल पुर्याए लगत्तै मृत्यु भएको थियो। घटनामा गोली लागेर 10 जना घाइते भएका थिए। उनीहरूमध्ये 2 जनाको मृत्यु भइसकेको छ भने बाँकी 8 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनामा सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका थिए। सुनसरीमा भएको दुई समुदाय बीचको झडपको असर अन्य जिल्लामा पनि परेको छ। सुनसरीको घटना बिस्तारै अन्य विभिन्न जिल्लामा फैलिँदै गएको छ। यसैबीच सिराहाको गोल बजारमा गोली लागेर एकजनाको मृत्यु भएको छ। बिहिबार दिउँसो प्रदर्शनका क्रममा गोली लागेर गणेश यादवको मृत्यु भएको छ भने सुभाष ठाकुर घाइते भएका छन्। नेपाली काङ्ग्रेसकी सांसद बासना थापाले सुनसरीको कप्तानगञ्जमा भएको झडप र त्यसमा परी दुई युवकको मृत्यु भएको घटनालाई लिएर सरकार र प्रधानमन्त्रीको कार्यशैलीप्रति आपत्ति जनाएकी छिन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै थापाले प्रहरीको गोली लागि स्थानीय एक युवकको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरिन्। उनले उक्त घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र घटनाको निष्पक्ष तथा विश्वसनीय छानबिन हुनुपर्ने माग गरिन्। उनले नागरिकले ज्यान गुमाउँदा सरकारले देखाएको उदासीनताले राज्यप्रतिको भरोसा कमजोर बनाएको टिप्पणी गरिन्। सांसद थापाले उक्त घटनापछि आफूलाई प्रधानमन्त्री बालेन्द्र शाहले विगतमा सामाजिक सञ्जालमा लेखेको टिप्पणी स्मरण भएको बताइन्। हिजो आक्रोश पोख्ने प्रधानमन्त्री र सदनमा आँसु झार्ने गृहमन्त्री आज आफ्नै नागरिकको मृत्यु हुँदा किन मौन बसेको भन्दै उनले प्रश्न गरिन्। प्रधानमन्त्री र गृहमन्त्री दुवैको मौनताले सरकारको संवेदनशीलतामाथि प्रश्न उठेको उनको भनाइ थियो। नेकपा एमाले सुनसरी घटनामा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा एमाले संसदीय दलकी उपनेता पद्म अर्यालले सुनसरी घटनाको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएकी हुन्। उनले काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने हो भने सुनसरीमा गोली चल्दा अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिने र थुनामा बस्नुपर्छ कि पर्दैन भन्दै प्रश्न गरिन्। उनले सुनसरी घटना राज्यको असफलता भएको टिप्पणी गरिन्। उनले मुलुकमा सङ्कट पर्दा प्रधानमन्त्री र सरकार कहाँ छ भन्ने प्रश्न गर्दै सङ्कटका बेला जनतासँग सरकारले संवाद गर्नुपर्ने बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुसबु ओलीले सुनसरी घटनाबारे राजनीतिक दलहरूले जारी गरेका विज्ञप्तिमा घटनाको वास्तविक स्वरूप स्पष्ट नभएको बताएकी छिन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनले घटनाको चर्चा गरे पनि वास्तवमा के भएको थियो भन्ने विषयमा स्पष्ट रूपमा बोल्ने साहस कसैले नगरेको टिप्पणी गरिन्। उनले घटनाको पृष्ठभूमि कस्तो थियो वा घटना धार्मिक विषयसँग सम्बन्धित थियो वा थिएन भन्ने बारे कुनै स्पष्ट जानकारी नदिएको दावी गरिन्। त्यसैगरी श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सरकारले देशको सुरक्षा अवस्था र राष्ट्रियताका विषयमा गम्भीर ध्यान दिनुपर्ने बताएका छन्। सांसद राईले देशमा हत्या, हिंसा तथा गोली चल्ने घटनाहरू बढ्दा समेत सरकार मौन रहेको आरोप लगाए। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई देश चलाउन नसक्ने भए हात उठाउन आग्रह गरेका छन्। उनले सरकारले अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्दै देश र जनतालाई टुहुरो बनाउने शैली स्वीकार्य नहुने बताए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको दम्ब नराख्न चेतावनी दिएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रचण्डले बहुमतको दम्बले आफैलाई सिद्ध्याउने चेतावनी दिएका हुन्। उनले प्रधानमन्त्रीले प्रतिपक्षी दलहरूसँग संवाद गर्नुको साटो दम्ब पालेको भन्दै आपत्ति जनाए। उनले प्रतिपक्षसँग संवाद गरेर प्रधानमन्त्री कद सानो नहुने बताए। प्रतिपक्षी दलहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई केले रोकेको होला भन्दै प्रश्न गरे। प्रचण्डले काङ्ग्रेस, एमाले र अरू दलहरूमा पनि सङ्घर्षका धेरै अनुभवहरू रहेकाले ती अनुभव सरकारका लागि सहयोगी हुने बताए। प्रचण्डले प्रधानमन्त्रीको आफ्नै अहंकारले संवादका लागि रोकेको हुन सक्ने बताए। उनले प्रतिपक्षलाई व्यवस्था गरेर अघि बढ्दा उत्पन्न हुने परिणामको जिम्मेवारी सरकारले लिनुपर्ने बताए। प्रचण्डले सरकारका क्रियाकलापले नागरिकमा निराशा बढ्दै गएको उल्लेख गरे।
त्यसैगरी सुनसरीको कप्तानगञ्जमा बोलभमको यात्रा भड्किँदा गोली लागेर दुई युवाको ज्यान गएको घटनाको सत्य तथ्य बाहिर ल्याउन पनि उनले माग गरे। साथै गम्भीर घटनापछि प्रधानमन्त्री र गृहमन्त्रीले संवेदनशीलता नदेखाएको भन्दै उनले सदनमै असन्तुष्टि व्यक्त गरे। राष्ट्रिय सुरक्षा परिषदको 43औं बैठकले देशको समग्र सुरक्षा अवस्थाको समीक्षा गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबै सुरक्षा निकाय तथा सरकारवाला बीच समन्वयलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहेका बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकमा देशको समग्र सुरक्षा अवस्था तथा यही साउन 10 गते सुनसरीमा भएको घटनाको समीक्षा गरिएको परिषदका सदस्य सचिव एवं रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिए। बैठकले भविष्यमा यस्ता घटना दोहोरिन नदिन सबै सुरक्षा निकाय र सम्बन्धित सरोकारवालासँग समन्वय गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकताको भावना कायम राख्ने गरी प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने निर्णय गरेको उनको भनाइ छ। बैठकमा अर्थमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, नेपाल सरकारका मुख्य सचिव तथा प्रधान सेनापति लगायतको उपस्थिति थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले धार्मिक, सांस्कृतिक तथा सामाजिक सद्भाव कायम राख्न सबैलाई अपिल गरेका छन्। संवाद सचिवालयका सचिव फणी फाडकले पूर्व राजा शाहको तर्फबाट बिहिबार सद्भाव सन्देश जारी गर्दै कप्तानगञ्ज घटनालाई लिएर दुःख व्यक्त गरेका छन्। पूर्व राजा शाहले नेपाल निर्माणको सुरुदेखि नै नेपालीहरू मिलिजुली हाँसी खुसी र आपसी प्रेमका साथ बस्दै आएको उल्लेख गर्दै नेपालको बहुजातीय, बहुभाषिक तथा बहुधार्मिक विशेषतालाई देशको पहिचान र गौरवका रूपमा जोगाउनु पर्ने बताएका छन्। उनले नेपाली समाजमा रहेका विविध धर्म, संस्कृति, रीतिरिवाज तथा आस्थाको सम्मान गर्दै यिनै विशेषताका कारण नेपाल विश्वमा सम्मानित रहेको उल्लेख गरेका छन्। यस्तो मौलिक पहिचानमा कसैबाट पनि खलखल पुग्न नहुने उनको भनाइ छ। सुनसरी जिल्लाका केही गाउँ बस्तीमा भएको आपसी द्वन्द्व र विवादका कारण जनधनको क्षति भएको तथा त्यसको प्रभाव कोशी क्षेत्र हुँदै मधेसका विभिन्न स्थानसम्म फैलिएको प्रति पूर्व राजा शाहले दुःख व्यक्त गरेका छन्। र सरकारले राष्ट्रिय यातायात नीति 2083 जारी गरेको छ। पूर्वाधार विकास मन्त्रालयले तयार गरेको उक्त नीतिमा विद्युतीय तथा वैकल्पिक ऊर्जामा आधारित सवारी साधनको प्रयोग विस्तारका लागि कार्ययोजना बनाएको छ। सार्वजनिक सवारीमा विद्युतीय सवारी साधनलाई प्राथमिकता, ब्याट्री सुरक्षा, पुनः प्रयोग र व्यवस्थापन सम्बन्धी मापदण्ड बनाउने उल्लेख गरिएको छ। नीतिले सार्वजनिक यातायातमा विद्युतीय सवारीलाई प्राथमिकता दिँदै चार्जिङ पूर्वाधार, ब्याट्री स्विपिङ, सरकारी सवारीको विद्युतीकरण तथा पुराना सवारी साधनको विस्थापन गर्ने उल्लेख गरिएको छ। नीति अनुसार सार्वजनिक यातायातमा विद्युतीय सवारीको प्रयोगलाई प्राथमिकता दिइनेछ। त्यसका लागि चार्जिङ स्टेसन, ब्याट्री स्विपिङ प्रणाली तथा हरित यातायात पूर्वाधार विकास गर्ने एकीकृत ढाँचा लागू गरिने सरकारको योजना छ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी सवारी साधन तथा नगर यातायात प्रणालीमा पनि विद्युतीय सवारीको प्रयोग क्रमशः विस्तार गरिने उल्लेख गरिएको छ। यसबाट सरकारी निकायबाटै स्वच्छ र वातावरण मैत्री यातायातको अभ्यास सुरु गर्ने लक्ष्य राखिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.